हजुरले हजुरको मोबाइल फोनमा टिकटक एप्स डाउनलोड गर्नुभएको छैन भने गुगलको प्ले स्टोरबाट सजिलैसँग हामीहरूले टिकटक एप्स डाउनलोड गर्न सक्छौँ। टिकटक एप्स डाउनलोड गर्नको लागि गुगलको प्ले स्टोरमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीहरूले यहाँ सर्च गरौँ टिकटक भनेर। टिकटक भनेर सर्च गर्न साथै यहाँ टिकटक भनेर देखाइसकेको छ। मेरोमा मैले टिकटक एप्स पहिले नै डाउनलोड गरेको भएर ओपन भनेर देखाइरहेको छ। हजुरले पहिलोचोटि टिकटक एप्सलाई डाउनलोड गर्नुभएको हो भने इन्स्टल भनेर देखाउँछ। इन्स्टलमा क्लिक गर्नुहोला। मैले पहिले नै डाउनलोड गरेको भएर ओपनमा क्लिक गरेँ। अब हामीहरूले हाम्रो मोबाइल फोनको स्क्रिनको सबभन्दा तलपट्टि साइडमा देखाइरहेको प्रोफाइल भन्ने चिन्हमा क्लिक गरौँ। प्रोफाइलमा क्लिक गर्न साथै मेरो टिकटक प्रोफाइल यहाँ देखायो। अब हामीहरूले मोबाइल स्क्रिनको सबभन्दा माथिपट्टि साइडमा गोलो लोगोभित्र मेरो फोटो देखाइरहेको छ। यदि हजुरले नयाँ टिकटक एप्स डाउनलोड गर्नुभएको हो भने हजुरकोमा गोलो चिन्हभित्र खाली देखाउने गर्दछ। अब हामीहरूले यहाँ देखिरहेका छौँ एडिट भन्ने अप्सन। एडिटमा क्लिक गरौँ। एडिटमा क्लिक गरिसकेपछि मोबाइल स्क्रिनमा गोलो चिन्हको तलपट्टि साइडमा चेन्ज फोटो भनेर देखायो। मैले पहिलेदेखि नै टिकटक एप्स डाउनलोड गरेर चलाइरहेको भएर यो गोलो लोगोभित्र मेरो फोटो देखाइरहेको छ। हजुरले भर्खरै टिकटक एप्स डाउनलोड गरेर खोल्नु भएको हो भने यो गोलो लोगोभित्र खाली देखाउने गर्दछ। गोलो लोगोको तलपट्टि साइडमा मेरो चेन्ज फोटो भनेर देखाएको छ भने हजुरले भर्खरै खोल्नु भएको छ भने सेभ फोटो भनेर देखाउने गर्दछ। अब हामीहरूले आफ्नो फोटो टिकटक प्रोफाइलमा राख्नको लागि अथवा आफ्नो फोटो टिकटक प्रोफाइलबाट चेन्ज गर्नको लागि, फेर्नको लागि हामीहरूले यही गोलो लोगोमा क्लिक गरौँ। गोलो लोगोमा क्लिक गरिसकेपछि यो मोबाइल स्क्रिनको तलपट्टि साइडमा देखाएको छ टेक फोटो। टेक फोटो भनेको हामीहरूले फोटो खिचेर टिकटक प्रोफाइलमा राख्ने हो कि। अर्को अप्सन देखायो सिलेक्ट फ्रम ग्यालरी भनेर। हाम्रो मोबाइल फोनमा भएका सुन्दर र आकर्षण फोटोहरूलाई राख्ने हो कि भनेर यसले सोधेको हो। अनि अर्को अप्सन देखायो भ्यू फोटो भनेर। यो भ्यू फोटो भनेको हामीहरूले हाम्रो टिकटक प्रोफाइलमा कस्तो फोटो राखेका छौँ हामीहरूले यहाँबाट सजिलै भ्यू फोटोलाई क्लिक गरेर हेर्न सक्छौँ। मैले यस्तो खालको फोटो राखेको छु। हाम्रो मोबाइल स्क्रिनको माथिपट्टि साइडमा गोलो लोगो देखाइरहेको छ। मैले पहिलेदेखि नै टिकटक एप्स चलाइरहेको भएर यो गोलो लोगोभित्र मेरो फोटो मैले सेभ गरेको भएर देखाइरहेको हो। अब हामीहरूले टिकटक प्रोफाइलमा नयाँ फोटो राख्नु पर्यो अथवा भएको फोटोलाई चेन्ज गर्नु पर्यो भने यही गोलो लोगोभित्र क्लिक गर्नु पर्दछ। हामीहरूले गोलो लोगोभित्र क्लिक गर्न साथै take photo, select from gallery, view photo भनेर देखायो। हामीहरूले ग्यालरीबाट हाल्ने हो कि फोटो खिचेर राख्ने हो कि यहाँ भएको फोटो हेर्ने हो भनेर सोध्यो। मैले ग्यालरीबाट फोटो राख्न चाहे। हजुरले खिचेर राख्दा पनि हुन्छ अथवा ग्यालरीबाट राख्दा पनि हुन्छ, हजुरको इच्छा। मैले सेलेक्ट फ्रम ग्यालरीमा क्लिक गरेँ।
यसरी ग्यालेरीबाट फोटो हामीहरूले यहाँ ल्याइसकेपछि हाम्रो स्क्रिनको तलपट्टि साइडमा नेक्स्ट देखाउने गर्छ। नेक्स्टमा क्लिक गरौँ। क्लिक गरिसकेपछि फेरि पनि नेक्स्ट वान भनेर देखायो, यसमा क्लिक गरौँ। हाम्रो फोटोलाई यो गोलो चिन्हभित्र मिलाएर राख्नुहोस् भनेर देखायो। मैले यसरी फोटो मिलाएर राखेँ। हजुरले पनि यसै गरी मिलाएर फोटो राख्नुहोला। त्यसपछि सेभ एन्ड पोस्ट भनेर देखायो, यसमा क्लिक गर्नुहोस्। यसरी मेरो टिकटक प्रोफाइलमा फोटो सेभ भएर बस्यो। हजुरले पनि यसरी सजिलैसँग टिकटक प्रोफाइलमा फोटो चेन्ज गर्न र नयाँ फोटो राख्न पनि सक्नुहुन्छ।